जहाजमा बम थ्रेटको सूचना आएको खण्डमा र यो जहाजलाई यतिखेर फलो मी भेहिकलले एस्कर्ट गरेर यसलाई रिमोट पार्किङ एरियामा ल्याइँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ जहाजमा बम थ्रेटको सूचना आइसकेको छ यतिखेर। हाम्रो जेनरल म्यानेजर, सिभिल एभिएसनका जेनरल म्यानेजर, त्यसै गरी इमर्जेन्सी एयरलाइन्स फ्लाइट नम्बर EXE 124 का पाइलट इन कमान्डलाई पनि खबर गरिसक्नु भएको छ। एक्सरे इको 124 यतिखेर आइसोलेटेड पार्किङ एरियामा ल्याइँदै गरेको छ। यसलाई आइसोलेटेड पार्किङ एरियामा ल्याउनुको मुख्य उद्देश्य भनेको यस जहाजमा भएको बम, यो जहाजमा बम भएको अनुमान गरिएको छ। तसर्थ यसलाई आइसोलेटेड पार्किङ एरियामा ल्याइरहेको र पापा ट्याङ्गो हस्पिटल, त्यसै गरी सिटी फायर ब्रिगेड, हाम्रा जो इमर्जेन्सी सिभिल एयरलाइन्स छन्, उहाँहरूले पनि खबर भइसकेको छ। हाम्रो फर्स्ट रेस्पोन्डिङ टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फायर भेहिकल यहाँ देख्न सक्नुहुन्छ। एक्टिभेट भइसकेको छ र फर्स्ट रेस्पोन्डिङ अलम एयरपोर्टका एआरएसएफ मोबिलाइज भइसक्नु भएको छ र वरिपरि हुनुहुन्छ, उहाँहरूले सहयोगको लागि त्यहाँ जानुभएको छ।
स्मोक बम पनि आयो, स्मोक।
दमकलले पानी हाल्न लाग्यो।
लगभग 75% 70को लक्षण हामीले अनुमान लगाउन सक्छौँ।
छैन क्या होला।
र यो जहाजमा गइरहेको लागि अनुरोध गर्न चाहन्छु, बोर्डिङ आज्ञा हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी बसेकै सिटबाट पनि प्यासेन्जरहरूलाई इभ्याकुएसन भइसकेको छ। लगभग 70% प्यासेन्जरको इभ्याकुएसन भइसकेको छ। हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार 70% प्यासेन्जर यतिखेर हामी अलम एयरपोर्टमा छौँ। अलम एयरपोर्टमा बोइङ 757 यो जहाज बोइङ
सामान्य चाहिँ यो स्वास्थ्य सेवा उपलब्ध गराएर उहाँहरूलाई हाम्रो निर्धारित सुरक्षित स्थानमा राखिएको छ।
जहाजबाट विमान प्यासेन्जरहरूलाई इभ्याकुएट गरेर कलेक्सन एरियामा राखिन्छ। त्यसै गरी कलेक्सन एरियापछि ट्रायज एरियामा लगिन्छ। क्याजुअल्टीलाई एड्रेस गर्नको लागि सहरभरिबाट एम्बुलेन्सहरू आइरहेको पनि हामीले बुझिरहेका छौँ।